मार सालाको।
हे, सबको ठोक डाला मैं।
तारेर बनाएर चाहिँ होइन खसीको मासु अगाइसक्यो अब। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ बिहान उठिसकेँ अनि त्यसपछि खाजा खाइसकेँ। अब खाजा खाइसकेपछि अब म चाहिँ विशेष खाने ठाउँमा जाँदैछु गाइजहरू। त्यहाँ चाहिँ थाकल टिपाइ पनि हुन्छ। एक्लै चाहिँ जाँदिनँ जङ्गलमा, विराज पनि जान्छन्। ओ विराज जाने होइन?
कता जाने कता?
अब चाहिँ हामी भेट भइसक्यौँ बिहान।
हाम्रो कहाँको यात्रा?
अब चाहिँ हामी सायद तिजु खान जाने भन्ने छ। दुईजना रेडी भएर
डिएसपी राणा र
दीपक सुनार, यहाँदेखि डिएसपी भ्लगर, यहाँदेखि अब गन्तव्य स्थानतिर चलिसकेका छौँ। हामी चाहिँ यहाँ हाम्रो गाउँको खेतबारी देखाउँदैछौँ, यहाँ यस्तो छ भनेर होइन गाइजहरू।
हाम्रो खेतबारी देखाउँदैछौँ।
ल हेर्नुहोस् है त, कुवामा आइसक्यौँ। हाम्रो कुवा यहाँ तल छ। हामी चाहिँ अब यहाँ के अरे पानी खान्छौँ।
गोल्ड होइन
माथितिर पानी नपाइने भन्ने हुन्छ होइन, केसमा खाने त यार, यत्तिकै हातले खाउँ है।
हातले
लाग्छौँ माथितिर जङ्गलतिर। त्यही त माथितिर पानी चाहिँ मुहानको पानी भनेपछि आहा पानीहरू चाहिँ आँखा छ है। डिएसपी राणा सरले पानी खानुहुन्छ, खाँदै हुनुहुन्छ।
खाँदै हुनुहुन्छ होइन?
अनि उहाँले पनि खाइसक्नु भएपछि अनि हामी यहाँदेखि जान्छौँ। हामी चाहिँ अहिले खोलादेखि जङ्गलतिर लागिसकेका छौँ। अब हेरौँ, हामीले खासमा त तिजु खोज्न हिँडेको होइन। तिजु यहाँ पहिला हामी सानोमा हुँदाखेरि चाहिँ सधैँ जस्तो गएर खान्थ्यौँ, भन्नाले सालमा एकचोटि फल्थ्यो, त्यतिखेर गएर खान्थ्यौँ।
आज मिलेको छैन होइन?
अब आज धेरै समयपछि, लगभग 2-4 वर्षैपछि भनौँ, मेरो चाहिँ 2-4 वर्षपछि हो। अनि डिएसपी राणा सरको कहिले कति भयो यता, 6-7 वर्ष भयो हामी यता आएको थिएनौँ जङ्गलतिर अनि तिजु खानलाई।
मेरो त 6-7 वर्ष भयो होला।
अब अहिले तिजु खान जाँदैछौँ। मिलेको कुलो तोलीखोलादेखि लगेका छन्, त्यही कुलोमा आइसकेका छौँ।
कुलोमा
अब यतादेखि अघि नै हामीले पारीदेखि तपाईँहरूलाई यहाँको भ्युज देखाएको थियौँ भने अब यहाँदेखि पारीको भ्युज ट्याक्कै देखिन्छ गाइजहरू। अघि नै हामी उहाँ पारी थियौँ भने अहिले ट्याक्कै वारी आइसकेका छौँ। पहिला हामी यहाँ सानोमा बाँको खोज्न आउने ठाउँ, यहाँ बाँको धेरै भेटिन्थ्यो होइन। अनि यता थाकलहरू ठ्याक्राहरू काट्नु पऱ्यो भने आउने ठाउँ भनेकै हाम्रो।
चमेरो
अनि यो कुलोको यहाँ मुनि चाहिँ हामी चाहिँ पहिलादेखि चमेरो खोज्ने गर्थ्यौँ। चमेरो भन्ने बित्तिकै तपाईँहरूलाई थाहै छ होला, डाइरेक्ट बच्चा जन्माउने के भन्छ चरा हो।
चरा
यहाँदेखि खोला यस्तो देखिन्छ होइन, तल अघि नै खोला भयो। अब चाहिँ हामी जान लागेको ठाउँ सायद मलाई लाग्छ कि तिजु चाहिँ सकिसक्यो होला जस्तो लाग्छ है वास्तवमा, किनकि हामी अलिक पहिला गहुँ काट्दा काट्दै त्यो भुस हुँदा हुँदै आउँथ्यौँ। अहिले चाहिँ गहुँ साउँ उठाएर मकै पनि लगाइसके भनेपछि सायद छैन, तर हामी अब हेरौँ न। फाइनल्ली भन्दा पनि फाइनल्ली के एकदम अवश्य हामी चाहिँ ठाउँमा पुगिसक्यौँ। यो तलको तिजु हुने ठाउँ हो, तर यार यहाँ चाहिँ सायद तिजु यसमा चाहिँ छैन। यहाँ चाहिँ तिजु पाइन्छ होइन। अब हामी चाहिँ माथिकोमा जान्छौँ होइन। माथि तिजु अलि धेरै हुने ठाउँ क्या, पहिला पनि धेरै हुने ठाउँ हो। तल्लो तिजु हुने ठाउँमा नभइसकेपछि अब चाहिँ हामी माथिको तिजु फल्ने ठाउँमा आइसक्यौँ। यहाँ आउँदासम्म धेरै चाप परिसक्यो, किनकि यो धेरै उकालो छ, जङ्गलको बाटो, ढुङ्गै ढुङ्गा। अब खोलामा सायद यहाँ तिजु छैन भन्ने सुनिसकेँ। यहाँ खाएर यो पहिले यो तिजुको दाना निक्लिसक्यो। यहाँ आउँदासम्म पसिना आइसक्यो, तर के छ त तिजु भेटेको अवस्था छैन, तिजु त पाइएन।
तिजु नपाइएपछि यार कस्तो दुःख लाग्यो यार।
देख्न सक्नुहुन्छ अवस्था मेरो, पसिना आएर सर्लक्क यसरी चुइने भइसक्यो, तर यहाँ आएर तिजु खान पाइएन। अब यसो थाकल हेरौँ भन्ने पनि यतातिर जङ्गलतिर थाकल फलेको छैन। एकछिन रेस्ट गर्छौँ, त्यसपछि फर्किन्छौँ। ल गाइजहरू,
हे, सबको ठोक डाला मैं। अगली बार फाइटिंग के लिए मेड इन चाइना चमचा नहीं भेजने का, ब्रांडेड पंटर पर थोड़ा खर्च कर रे।
घरतिर जान्छौँ।
गाइजहरू तिजु चाहिँ खान पाइएन। ल गाइजहरू अहिले चाहिँ हामी पारी तिजु खाने ठाउँमा गएर यहाँ पारी बिराजको घर आइसक्यौँ।
ओ यता भन्छ
गाइजहरू अहिले चाहिँ म घरमा आइसकेँ। तिजु खाने भनेर गएको, तिजु चाहिँ रहन्छ। गाइजहरू जङ्गलमा गएर जङ्गलबाट आइसकेपछि दिनभरि सुत्यो, उता अर्को बिहामा गइयो, बिहापछि फेरि अनि यहाँ घर आइयो। घर आइसकेपछि अब फेरि अर्को बिहामा जानुपर्ने हुन्छ। म जानको लागि मसँग बाइक छ गाइजहरू, म बाइकमा जाने हो। अब चाहिँ गाइजहरू हामी चाहिँ बिहामा जानलाई तोलीखोला भन्ने ठाउँमा आइसक्यौँ।
बिहामा जाँदैछौँ, बिहामा।
पुरा चप्पल लाएर आयो त्यो चिसोमा यस्तो टिट्याउँथ्यो कि यो कुलबहादुर सरकार त्यो जाङ्गे लाएर आउँदा पनि अझै चप्पलमा के अरे मोजा लाउने होइन, टिट्याएर त्यो पुसमा आएको त्यो चिसोले हुन्छ नि बाबा, त्यो सम्झिन्छ होइन।
म त जाङ्गे लगाएर आएको यार।
यो कुलबहादुर सरको घरमा आएको गाइजहरू यहीँ हो, हाम्रो सर हुनुहुन्छ उहाँ।
3मा पढ्दाखेरि फेरि ट्युसन आएको म त।
तिनमा पढ्दा कुन विषय अरे, गणित विषय पढाउनु हुन्थ्यो, गणित पढ्दाखेरि आएको थियौँ गाइजहरू।
गणित
अब चाहिँ हामी यहाँदेखि बिहामा जाँदैछौँ। यहाँ पुगिसक्यौँ गाइजहरू। खै कसो रहेछ चिने जस्तो लाग्यो।
चिने हो यार।
गाइजहरू यहाँ अब नाम चाहिँ लेखाएर भ्याइसक्यो होइन। अब चाहिँ यहाँ खाना आइसक्यो, अब हामी खाना लिन्छौँ है।
म चाहिँ विराज।
हामी चाहिँ बिहाबाट हिँडिसक्यौँ, बिहा घरबाट खाने जति सबै खाइसक्यौँ बिराजले मैले। अर्को भाइ पनि आएको सुपरको भाइ। बिहा चाहिँ यही हो खाना, बिहा चाहिँ सकिसक्यो। के हुन्छ फेरि मेरो चाहिँ रनिङ। पारी आइसक्यौँ पुलपारी। बाबा हामी चाहिँ यहाँदेखि जान्छौँ अब एकैचोटि घरमा। ल हामी चाहिँ अहिले चारजना राखौँ बिहाबाट। बिहामा टन्न खाइयो खाइयो।
पानी भरेर आउँछ है। जान्छौ? ल पानी भरेर आउँछ। नजिक पर्छ नि यहाँबाट।
ल हामी चाहिँ यताबाट गयौँ। ल बाई बाई। हामी चाहिँ यहाँदेखि छुटिसक्यौँ। अब भाइहरू उताबाट पानी लिएर आउँछन् अनि बाटोमा भेट्नु भयो नि हामी फेरि सँगै जान्छौँ।
ए
कसको बाख्रा मलाई थाहा छैन, तर यहाँ बाख्रा हिँडिरहेछन् रोडमा। हामीले चाहिँ यहाँ मामा घर के अरे बिहामा जानुभन्दा अगाडि पहिला बाइक राखेको थियौँ। अब यो बाइक लगेर यसैमा जानुपर्ने हुन्छ। फाइनल्ली घर आइसक्यौँ बिहामा गएर। बिहामा गएको होइन, मासु चाहिँ दुइटा के अरे त्यो तारेर बनाएर रहेछन् होइन, चाहिँ खसीको मासु अगाइसक्यो।
दुई चार
अब यहाँ घर पनि अब फेरि
हेर्नु त उहाँ यसरी मोटाउनु भयो बिहामा गएर। हेर्नु न
माछा आएको छ, माछा फेरि हानिहाल्नुपर्छ। अब म त जान त करलगै।
के मोटाउने हो कि अझै?
Thank you for watch this video. तपाईँलाई धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब चाहिँ भिडियो यति नै। अब अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्दै बाई बाई गाइजहरू।